पूर्व उपराष्ट्रपति नन्दबहादुर पुन सक्रिय राजनीतिमा आउन हुने वा नहुने भन्नेमा माओवादीभित्र दुईधार देखिएको छ। एउटा पक्षले नन्दबहादुर पुन माओवादीको सक्रिय राजनीतिमा फर्कन खोज्नुलाई सकारात्मक रूपमा लिएको छ। पूर्व कमान्डर पुन माओवादीमा फर्कँदा पार्टी बलियो हुने विश्वास उक्त समूहको छ। तर अर्को समूहले भने सम्मानित पदमा पुगिसकेको व्यक्ति सक्रिय राजनीतिमा फर्कँदा गलत सन्देश जाने भन्दै पुनलाई माओवादीमा फर्काउन नहुने मत राख्दै आएको छ। दुई कार्यकालसम्म उपराष्ट्रपतिको भूमिका निर्वाह गरेका नन्दबहादुर पुनलाई पुष्पकमल दाहालले माओवादीको उपाध्यक्ष बनाउन खोजिरहेका छन्। नन्दबहादुर पुन उपराष्ट्रपति हुनुभन्दा अघि उनी अध्यक्ष पुष्पकमल दाहालका सबैभन्दा बढी विश्वासका पात्र थिए। त्यसैले पुनलाई पार्टीमा फर्काउन सके नेतृत्व समूहमा आफ्नो पक्ष बलियो हुने बुझाइले पनि अध्यक्षले उनलाई उपाध्यक्ष बनाउन खोजेको चर्चा माओवादीभित्र हुने गरेको छ। पुष्पकमल दाहालसँगको लामो वार्तापछि नन्दबहादुर पुन सक्रिय राजनीतिमा फर्कन खोजेका हुन्। पुष्पकमल दाहालले उपाध्यक्ष बनाउने बाचा दिएपछि नन्दबहादुर पुन केही समयदेखि माओवादी केन्द्रका बैठकहरूमा नियमित रूपमा सहभागी हुने गरेका छन्। अहिले उनी माओवादीका बैठकहरूमा आमन्त्रित उपाध्यक्षको रूपमा उपस्थित हुने गरेका छन्।
अहिले त्यो त अब अड्कलको कुरा हो, हाम्रो बीचमा चाहिँ त्यसको बारेमा छलफल भएको छैन। उहाँ आमन्त्रित रूपमा अहिले उपस्थित भइराख्नु भएको छ।
पुस 21 देखि 24 गतेसम्म काठमाडौँमा बसेको माओवादीको केन्द्रीय समितिको बैठकमा नन्दबहादुर पुनलाई उपाध्यक्ष भनेर सम्बोधन गरिएको थियो। अध्यक्ष पुष्पकमल दाहालको छेउमा बसेका उनको अगाडि उपाध्यक्ष लेखेको नेमप्लेट राखिएको थियो। अन्य बैठकहरूमा पनि उनी उपाध्यक्षको रूपमा सहभागी हुने गरेका छन्। केन्द्रीय समितिको बैठकमा दुई कार्यकाल उपराष्ट्रपति भइसकेका नन्दबहादुर पुन आफै पनि सक्रिय हुन चाहेपछि अध्यक्षले केन्द्रीय समिति बैठकमा उपराष्ट्रपति भइसकेको व्यक्तिलाई पुनः राजनीतिमा आउन कुनै कानुनी बन्देज नभएको उल्लेख गर्दै आफै सक्रिय हुन चाहेको बताएका थिए। त्यसैले मंगलबार बसेको स्थायी समिति बैठकमा अध्यक्ष पुष्पकमल दाहालले नन्दबहादुर पुनलाई उपाध्यक्षमा घोषणा गर्ने र उनको जिम्मेवारी तोक्ने सम्मको तयारी गरेका थिए। तर अधिकांश नेताहरूले केन्द्रीय समितिमा पूर्व उपराष्ट्रपतिका सम्बन्धमा कस्तो सुझाव आएको थियो भन्ने स्मरण गराएपछि पुष्पकमल दाहाल उनलाई उपाध्यक्ष घोषणा गर्नबाट रोकिएका थिए। पुस अन्तिम साता बसेको केन्द्रीय समितिको बैठकदेखि नै वरिष्ठ उपाध्यक्ष नारायणकाजी श्रेष्ठ, सुदन किराँती, इन्द्र आङ्बो, लेखनाथ नेउपाने लगायत एक दर्जनभन्दा बढी नेताहरूले नन्दबहादुर पुनलाई सक्रिय राजनीतिमा फर्काउन नहुने मत राख्दै आएका छन्। सम्मानित पदमा पुगिसकेको व्यक्ति सम्मानित नै भएर बस्न उनीहरूले नन्दबहादुर पुनलाई सुझाव दिँदै आएका छन्।